विश्वव्यापी कल्याणकारी संस्था वीलभयू फाउन्डेसनद्वारा निलकण्ठ नगरपालिका धादिङ बेसीमा अवस्थित उधोग वाणिज्य संघमा 865औँ विश्वव्यापी रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वीलभयूका सदस्यहरू, उनीहरूका परिवार लगायत छिमेकीहरू गरी करिब 130 जनाभन्दा बढीको सहभागीता रहेको थियो। 89 जनाले 39,160 मिलिलिटर स्वस्थ रगत दान गरेका थिए। कार्यक्रममा सहभागी रामसिंह तामाङले वीलभयू फाउन्डेसनको नामभित्र हामी तपाईँलाई प्रेम गर्छौँ भन्ने वाक्यले प्रभावित भएको कुरा बताउनुभयो। प्रेम चाहिँ बोली र शब्दमा मात्र नभएर व्यवहार र कार्यमा ल्याएमा असल हुनेछ। अहिले विश्व संसारमा प्रेमको शब्दलाई मात्र सीमित राखिएको अवस्था छ। साँचो प्रेमको अभावले गर्दा विश्व समाजमा भाँडभैलो, अशान्ति, द्वन्द्व, विकृति, विसङ्गति फैलिरहेको छ। त्यसैले साँचो प्रेमको नितान्त आवश्यक रहेको छ। वीलभयू फाउन्डेसनमा त्यो साँचो प्रेम रहेको महसुस गरे। रगतको अभावले गर्दा मर्न लागिरहेका मानिसहरूलाई बचाउन रगतदान गर्ने कार्य अति नै सराहनीय कार्य भएको बताउनुभयो।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म दुर्लभ कुमार तामाङ, नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखाको सभापति। आज वीलभयू फाउन्डेसनद्वारा 865औँ रक्तदान कार्यक्रम धादिङमा आयोजना गरेर 89 जना रक्तदाता महानुभावहरूले रक्तदान गर्नुभएको छ। यो अवसरमा सम्पूर्ण रक्तदाता महानुभावहरूलाई म हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने वीलभयू फाउन्डेसनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर रक्तदान भनेको जीवनदान हो। बिरामी, घाइते र विशेष गरेर सुत्केरी, डायलिसिस लगायतका विभिन्न अवसरमा यो रगतको आवश्यकता पर्दछ। त्यस बखतमा जुन अहिले नेपालमा रगतको क्राइसिस भइरहेको छ र यस्तो अवसरमा पनि चितवनदेखि तपाईँ सम्पूर्ण महानुभावहरू धादिङ आएर जुन हामीलाई यो रेडक्रसलाई यो अवसर दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो जुन वीलभयू फाउन्डेसन छ, यसले चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग विभिन्न क्षेत्रहरूमा काठमाडौँमा, चितवनमा, मकवानपुरमा, कञ्चनपुरमा, भीमदत्तमा लगायत थुप्रै ठाउँमा चाहिँ रेडक्रससँग सहकार्य गरेर एउटा मानवताको लागि हातेमालो गर्दै आउनु भइरहेको छ र यो चाहिँ अत्यन्तै पुण्य कमाउने काम हो। विशेष गरेर मानव जाति भइसकेपछि एउटा मानवले अर्को मानवलाई जीवन दिने भन्ने विषय चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ। जहाँ चाहिँ हामीले विभिन्न प्रकारका धर्म कार्यहरू गर्छौँ, त्योभन्दा पनि महत्त्वपूर्ण कार्य चाहिँ यो छ। त्यसको लागि चाहिँ यहाँ जो आयोजक हुनुहुन्छ तपाईँ वीलभयू फाउन्डेसनका मित्रहरू, तपाईँहरूलाई नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण प्राविधिक टिमबाट फेरि पनि मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण रक्तदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जुन अहिले चितवन फिर्ती सवारी हुँदैछ, यहाँहरूको यात्रा चाहिँ शुभ रहोस्, शुभ यात्रा भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय।
हुन्छ, सबैजना आफ्नो स्थानमा बस्नु होला। म फेरि पनि
नमस्कार, मेरो नाम रूपम श्रेष्ठ। आमाको प्रेम सारा संसारमा भन्ने नारासहित अन्तर्राष्ट्रिय वीलभयू फाउन्डेसनद्वारा आयोजना गरिएको 865औँ विश्वव्यापी रक्तदान कार्यक्रममा सहभागिता हुने मौका दिनुभएकोमा जुन हार्दिकता प्रदान गर्नुभयो, त्यसको लागि अन्तर्राष्ट्रिय वीलभयू फाउन्डेसनका अध्यक्ष श्री जाङ्गिजज्यूप्रति हृदयदेखि नै धन्यवाद चढाउँदछु।
नमस्कार, मेरो नाम चाहिँ कविता सुनार। आज चाहिँ आमाको प्रेम सारा संसारमा भन्ने अन्तर्राष्ट्रिय वीलभयू फाउन्डेसनद्वारा यसरी आयोजित रक्तदान कार्यक्रम गर्नुभएको छ। साँच्चै एकदमै उत्कृष्ट कार्य हो। जसरी एउटा सन्तानले आफ्नो आमालाई रगतद्वारा जीवन दिए जस्तै यो फाउन्डेसनमा पनि आमाको प्रेम राखिएको कारणले गर्दा यसरी रगत दिएर अरूको कुनैको ज्यान बच्छ भने किन गर्न नसकिने कुरा हो। त्यसैले यो यसरी रक्तदान प्रोग्राममा सहभागी हुन पाएकोमा एकदमै धेरै धन्यवाद। धन्यवाद।
नमस्कार। आज यसरी अन्तर्राष्ट्रिय वीलभयू फाउन्डेसनद्वारा आयोजित जुन रक्तदान कार्यक्रममा यसरी धादिङ बेसीमा सँगै यो सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। यो आफैमा एउटा आमाको मनद्वारा प्रोत्साहित एउटा संस्था हो र त्यो संस्थाको सदस्य भए अनुरूप आज यो कार्यक्रममा सहभागी हुन पाउँदा साँच्चै हाम्रो संस्थाको प्रमुख जो जाङजिजाजी हुनुहुन्छ, उहाँको मन थोरै भए तापनि लिने त्यस्तो सुअवसर मिलेकोमा म अत्यन्त आभारी छु। साँच्चै धन्यवाद।